धर्मगुरु परमहंस आचार्य श्री प्रीतम द्याली सुन्दरसाथजीको जन्म अक्टोबर 17, 1981 को दिन पिता श्री हस्त द्याली र माता श्री इन्द्रवती द्याली सुन्दरसाथजीको कोखबाट पहिलो सन्तानको रूपमा भुटानको दागना जिल्लाको इमिरे गाउँमा जन्म भएको थियो। नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला, धर्म, भक्ति, प्रेम, सेवा, सत्सङ्ग, ध्यान, योगा, सङ्गीत तथा विविध कला सिर्जनाहरूमा विशेष रुचि राख्नुहुने श्री प्रीतमजीको जीवन सानैदेखि अत्यन्तै सङ्घर्षमय भएको थियो। विक्रम सम्वत 1992 सालमा 10 वर्षको कलिलो उमेरमा सम्पूर्ण परिवारसहित भुटानबाट भारत हुँदै नेपालको मोरङ जिल्लाको पथरी शनिश्चरे शिविरमा रहेर उच्च माध्यमिक तहसम्मको पढाइ पुरा गर्नुभयो। सानै उमेरदेखि संस्कृत पाठशालामा गएर प्राय सबै हिन्दू धर्मशास्त्रको गहिरो अध्ययन पनि उहाँले गरिरहनुभयो। अध्ययनकै क्रममा प्रीतमजीले बाइबल, कुरान, पुराण, कबीरवाणी, गुरु ग्रन्थ, साहेन, धम्मपद, गीतावेद जस्ता आदिको पनि गहिरो अध्ययन गरिरहनुभयो। सम्पूर्ण भौतिक शिक्षा प्राप्त गरिसकेपछि अब मैले आध्यात्मिक शिक्षा पनि लिनुपर्छ भन्ने लागेर विक्रम सम्वत 2002 मा श्री प्रीतमजीले आध्यात्मिक शिक्षालाई अझै गहिरो अध्ययन गर्नुको लागि भारतको बनारस, वृन्दावन, हरिद्वार, पन्ना, घारू गुजरात भन्ने सहरमा जानुभयो। त्यहाँ उहाँले 5 वर्षसम्मको आध्यात्मिक शिक्षासँगै शास्त्रीय सङ्गीतको समेत ज्ञान आर्जन गर्नुभयो। उहाँले सम्पूर्ण आध्यात्मिक ज्ञान हासिल गरिसकेपछि विक्रम सम्वत 2008 मा नेपाल फर्कनुभयो। नेपाल फर्किसकेपछि प्रीतमजीले नेपालको विभिन्न गाउँ सहरहरूमा धेरै धेरै ठुला ठुला धर्मका जागनीका महान कार्यहरू गर्नुभयो। मैले लिएको ज्ञान ममा मात्र सीमित हुनु हुँदैन, मैले पाएको ज्ञान अरूलाई पनि बाँड्नुपर्छ भन्ने मानसिकता भएर होला कैयौँ सुन्दरसाथ, भक्तजन, प्रेमीजनहरूलाई आत्मा जागृत गर्नका साथै धर्म प्रचार प्रसारमा सदैव लागिरहनुभयो। विक्रम सम्वत 2010 मा प्रीतमजीले सारा विश्वको कल्याणको लागि सारा ब्रह्माण्ड धर्मलाई फैलाउनको लागि जागनी अभियानलाई अघि बढाउनुभयो र सबै धर्मलाई जोडेर प्रेम, शान्ति र सत्यको मार्ग हिँड्नको लागि श्री निजानन्द संयुक्त धर्मको स्थापना गर्नुभयो। त्यही संस्थाबाट प्रीतमजीले श्री निजानन्द भजन सङ्गीत, नेपाली साहित्य आकाश, विश्वकर्मा दर्शन, निजानन्द भजनमाला, Universal United One Religion, Nijananda जस्ता अनेकौं किताबहरू समेत प्रकाशित गर्नुभयो। प्रीतमजीकै रचनामा प्रकाशित यी सबै पुस्तकहरू अहिले पनि उपलब्ध छन्। वर्तमान समयमा श्री प्रीतमजी ओहायो राज्यको सिन्सिनाटी सहरमा श्रीमती, एक छोरा र एक छोरीसहित 4 जना सदस्यसहित परिवारमा बस्दै आइरहनु भएको छ। अमेरिकामा रहेर पनि आफ्नो भाषा, कला, साहित्य, धर्म, संस्कृतिलाई सदैव जोगाइराख्नुपर्छ भन्ने सोचका साथ अघि बढिरहनुहुने हाम्रा अति माननीय, अति पूजनीय धर्मगुरु परमहंस आचार्य श्री प्रितम ग्यालीज्यूलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ।